जीवनमा ज्योति जलाउन संस्कृति र जाति प्रेम देखिएको छ र एउटा आदर्शवादी बाटो उहाँले देखाउन खोज्नु भएको छ। अनुप शर्मा त एकदम प्रतिष्ठित मुक्तक रचक भइहाल्नुभयो। उहाँको अब समीक्षा त्यति छिटै गर्नमा निकै साह्रो पर्दछ र पनि परिवर्तनलाई लिएर लक्ष्यतिर उहाँ जान खोज्नु भएको छ। अरू त्यो लक्ष्यमा आइरहेका बाधाहरूमा पनि उहाँ समयसम्म प्रतीक्षा गर्दै त्यो जुन लक्ष्य हो त्यो लक्ष्यमा पुग्न पाउनु पर्दछ, त्यसका लागि खोलिएको आवश्यक पर्दछ भन्ने खालको भावना देखाए झैँ लाग्दछ।
सदन। सोच्नु पर्छ, अघि सर्नु पर्छ अनि पाइन्छ, कर्मको ढिकुटी भर्नु पर्छ अनि पाइन्छ। सोच्नु पर्छ, अघि सर्नु पर्छ अनि पाइन्छ, कर्मको ढिकुटी भर्नु पर्छ अनि पाइन्छ। उसले भन्छ त चिता म पुर्याउँछु सधैँ, समयको प्रतीक्षा गर्नुपर्छ अनि पाइन्छ। नमस्कार छ र मेरो कविताको शीर्षक छ तिम्रो खुसीमा म रमाउँछु। आज यो मन कोपिलामै ओइलाउँदै गरेको त्यो गुलाबको फुल जस्तै भएको छ। भित्र भित्रबाट ज्वालामुखी विस्फोट भएको आभास पाइरहेको छु। कहिल्यै नसुनेको गीतको धुन मनमा नै बजाइरहेको छु। तिमीलाई चाहिने सबै चिजको भारी बोक्न नसकेर भित्र भित्रै मनमा दुःख मानिरहेको छु। त्यसैले त कसैले नसुन्ने गरी चिच्याउन कराउन अनि तिमीमै हराउन मन लाग्छ। आज त्यो सुनौलो पलको खोजी गरिरहेको हुँदा आधा बाटोमा अड्किएको भान हुन्छ। तिमीलाई सम्झिँदै मेरो मन भित्र भित्रै रुन्छ। तिमी आउने बाटोको बीचमा कसैले तगारो लगाएको देख्छु, के यो मेरो भ्रम हो त? किन हो लक्ष्यको बाटोमा जानै नसकिने गरी कसैले ठुलो रुख लडाएको देख्छु, के यो पनि मेरो भ्रम हो त? तिमीलाई थाहा छ आज मेरो मनको बगैँचामा अनगिन्ती फुलहरू ओइलाउन खोज्दैछन्। तिमीले दिएको त्यो उपहार ग्रहण गर्न म किन छटपटाइरहेको छु? त्यति बेला तिमीले दिनुपर्ने मलाई नदिएर अनि मैले दिनुपर्ने तिमीलाई दिन नसकेर हामी दिउँ कि नदिउँ भइरहेका थियौँ। तर आज लैजानेले सबै थोक लुटेर गयो, मेरा सबै सपनाहरू एकै क्षणमा भुटेर गयो। समयको प्रतीक्षा गर्नुपर्दछ भन्ने तिमी अनि समयको काम समयमा गर्नुपर्छ भन्ने म, दुईटैको मत नमिलेपछि समयको प्रतीक्षा गर्नुपर्दछ भन्ने तिमी अनि समयको काम समयमै गर्नुपर्छ भन्ने म, हामी दुईटैको मत नमिलेपछि कसैले समयमै समयको फल खोसी लैजान सकेको हो। आज मेरो मनमा गह्रौँको भारी बोकेर निदाइरहेको बेला सपनीमा तिमी आएपछि म झसङ्ग भएको हो। यताउता हेर्दा कतै नदेखेपछि तिमीलाई सुनाउने दुई कुरा कतै पनि पोख्न नपाएर विचलित भएको मेरो मनको कुरा मनमा राख्न नसकेर यति धेरै यातना भोग्दै एक्लोपनको वेदना कस्तो हुन्छ, तिमी हिँडिरहँदा तिम्रो कानसम्म पुगोस्, म एक्लै बस्ने बानी भइसकेको र तिमीमा धेरै फरक छ। ती सधैँ साथ रहने सबै जोडी मध्ये तिम्रो जोडी सधैँभरि खुसी रहोस्, तिम्रा कुनै कुरामा उसको मन नदुखोस्, तिम्रो शुभचिन्तक बनी सबैले साथ दिउन्, तिम्रा हरेक इच्छाहरू पुरा होऊन्, कहिल्यै दुःखको आभास नहोस्। शुभकामना छ। धन्यवाद।
र कविता भन्ने कुरा कस्तो हुन्छ भने साहबले अघि भनिसक्नुभयो, समीक्षा गर्नु त्यति साह्रो कुरा जति साह्रो कुरा, कविता लेख्नु पनि त्यति नै साह्रो कुरा हो। हामी कविता लेख्छौँ, कविता भयो भनेर कविता पढ्छौँ, तर कविता लेख्नु भनेको त्यति चान्चुने कुरा होइन, त्यति एउटा सानो सोचले कविता लेख्ने कुरा होइन। बहुत गहिरो भित्र पस्नुपर्ने हुन्छ कविता लेख्नु, आफूलाई बिर्सिनु पर्ने हुन्छ। देवकोटालाई पागल भनिएको छ, देवकोटालाई राँचीसम्म पुऱ्याइयो पागल भनेर, तर देवकोटा वास्तवमा पागल थिएन। पागल बन्नु पर्यो लेख्नु जाँदाखेरि, पागल भयो तर वास्तवमा पागल थिएन, पागलसम्म पुग्यो बन्नलाई। त्यस्तो भयो। उहाँ देवकोटालाई भनियो पनि होइन सर राँचीमा, यो पागल होइन, यो यहाँ नजन्मेर नेपालमा नजन्मेर अरूतिर जन्मेको भिन्दै हिरो हुन्थ्यो भनिसक्यो। तर त्यो पागलसम्म बन्ने एउटा मान्छे त्यति गहिराइभन्दा गहिराइसम्म पुग्नुपर्ने हुन्छ, पतालसम्म पुग्नुपर्ने हुन्छ त्यो खोज्नलाई। र यो पनि होइन कि यहाँ जति कविता लेखिए ती कविता भएनन् भनेर पनि होइन। सर अघि भन्नुभयो कविता मनको भाव, कुराहरू मनका जति पनि मनमा लागेका कुराहरू मलाई मेरा दुःख पीर मार्गहरू मैले कलममा उतारेँ। मैले जुन कुरा भन्न सकिनँ, सार्वजनिक गर्न सकिने केही कुरा मैले कलमले उतारेर मेरो गुनासो पोखेँ नि त। मैले कविता गाएँ, मेरो कोहीसँग कोही समाजप्रति कोही कुरा भन्नु थियो, कसैको त्यस्तो त्रुटि थियो भने मैले आफ्नो कलमद्वारा उतारेर मैले कमसेकम त्यो त मैले भोग तिर्खा मारेँ नि त। मेरो तिर्खाले गर्दा अरूलाई पनि त्यो तिर्खा मर्छ भने त्यही नै आफ्नो लेखन शैली, त्यही नै हो कला। त्यसरी नै त्यही म धेरै कुरा राख्दिनँ। आउँदो दिनहरू सुखमय बनोस् सबैको।